नमस्कार, तपाईँ यति बेला जनबोली अनलाइन टेलिभिजनबाट कार्यक्रम जनस्वास्थ्य हेर्दै हुनुहुन्छ। हामीले यस कार्यक्रममा हाम्रो व्यक्तिगत स्वास्थ्यसँग जोडिएका कुराबारे चर्चा गर्ने गर्छौँ। मानिसहरू बिहान उठेपछि खासै के नखाई सिधै भात खाएर बस्छन् वा बाहिर निस्किन्छन्, तर यसो गर्दा पेटलाई नराम्रो असर पर्छ। पाचन तन्त्र सुस्त भएर पेटको रोग लाग्छ। त्यसैले भात खानु अघि खाली पेटमा उचित पोषण दिने खानेकुरा खानु स्वास्थ्यका लागि हितकर हुन्छ। यहाँ हामी बिहान के लिने भनी चर्चा गर्दैछौँ। तुलसीमा भिटामिन, क्याल्सियम, आइरन तथा एन्टिअक्सिडेन्ट गुणहरू भरपुर हुन्छ। यसले शरीरलाई रोगबाट बचाइराख्न सहयोग गर्छ। बिहान खाली पेट तुलसी राखेको पानी पिउँदा रोग प्रतिरोधात्मक क्षमता बढाउन सहयोग पुर्याउँछ। मौसमी रुगाखोकीबाट पनि यसले राहत दिन्छ। बिहान सधैँ मनतातो पानीमा कागतीको रस र मह राखेर पिउँदा पाचन शक्ति बलियो हुन्छ। यसले रोगसँग लड्ने क्षमता बढाउँछ र तौल नियन्त्रण गर्न पनि सहयोग गर्छ। ज्वानोमा भएको पोषक तत्त्वले खानाको स्वाद बढाउँछ र पेटलाई तन्दुरुस्त राख्छ। बिहान खाली पेट ज्वानो राखेको पानी पिउँदा पेटको समस्याबाट मुक्ति पाइन्छ। यसमा भएको भिटामिन र मिनरलले मधुमेहको खतरा पनि घटाउँछ अनि शरीरमा कोलेस्ट्रोल पनि कम हुन्छ। मुटु पनि स्वस्थ रहन्छ। तौल बढेर समस्या परेकाहरूले बिहान खाली पेट ग्रिन टी सेवन गर्नुपर्छ। यसले तौल घटाउनुका साथै रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँछ। भिटामिन सीले भरपुर अमला सेवन गर्दा शरीरको रोग प्रतिरोधात्मक क्षमता बढ्छ। बिहान खाली पेट अमलाको जुस पिउँदा पाचन प्रणाली बलियो हुनुका साथै रोगसँग लड्ने शक्ति प्राप्त हुन्छ। रातभरि भिजाएर राखेको बदाम बिहान खाँदा शरीरलाई आवश्यक सबै तत्त्व सही मात्रामा प्राप्त हुन्छ। मन र मस्तिष्कलाई सही तरिकाले काम गर्न र स्फूर्ति बढाउन यसले मद्दत गर्छ। कब्जियत वा पाचन समस्या भएकाहरूलाई बिहान उठेर मेवा खान सल्लाह दिइन्छ। यसले पाचन प्रणालीलाई बलियो बनाएर शरीरमा रहेको कोलेस्ट्रोल घटाउन सहयोग गर्छ। मुटुलाई पनि यसले स्वस्थ राख्छ। अब आउनुहोस् खाना खाइसकेपछि तुरुन्तै गर्न नहुने केही कार्यहरूका बारेमा जानकारी लिउँ। तपाईँले देख्नु भएको होला कि धेरै मानिसहरू खाना खाने बित्तिकै निदाउँछन् वा धेरै व्यक्तिहरूलाई खाना खाइसकेपछि पनि चिया र कफी पिउने बानी हुन्छ वा धेरै पटक हामी अन्जानमै खाएपछि त्यस्ता कामहरू गर्न पुग्छौँ। त्यस्ता व्यक्तिहरूले यसको लाभको सट्टा शरीरलाई हानि प्राप्त गर्छन्। त्यसैले यी चिजहरूको जानकारी लिनुहोस् र सधैँ सम्झनुहोस् कि तपाईँले खाना खाइसकेपछि यी कार्यहरू कहिले पनि गर्नु हुँदैन।
Maybach music.
खाना खाएपछि तुरुन्तै चिया पिउनु ठिक हुँदैन, किनभने यसले पाचन प्रक्रियामा बाधा उत्पन्न गर्छ। डाक्टरहरूका अनुसार चिया वा कफी खाना खानुभन्दा 1 घन्टा पहिले पिउनुपर्छ। अर्कोतिर खाना खाइसकेपछि 1 घन्टा पछि पिउन सक्नुहुन्छ, तर खाना खानुभन्दा 1 घन्टा पहिले वा 1 घन्टा पछि चिया वा कफी पिउनु हुँदैन। चिया कफीमा रहेको रासायनिक ट्यानिनले फलामलाई अशोषित गर्ने प्रक्रियामा अवरोध खडा गर्छ र यसलाई 87% घटाउँछ, जसले पाचन प्रक्रियामा समस्या उत्पन्न गर्दछ। तपाईँको यस बानीले एनिमिया हुन सक्छ। तपाईँलाई हात खुट्टा चिसो भइरहने समस्या हुन सक्छ। टाउको घुम्ने अर्थात् रिङ्गटा लाग्ने र भोक कम लाग्ने जस्ता समस्या हुन सक्छन्।
Maybach music.
खाली पेट फलफुल उपभोग गर्नु उत्तम मानिन्छ। फल खाजा वा डिनरपछि वा भारी खाजापछि ब्रेकफास्ट जस्तो खानु हुँदैन। जब तपाईँको पेट भरिएको छ र यदि तपाईँ त्यस समयमा फलहरू खान सुरु गर्नुहुन्छ तब तपाईँलाई फलहरू पचाउन कठिनाई हुन सक्छ। फलस्वरूप तपाईँ फलहरूको पर्याप्त पोषण प्राप्त गर्न सक्नुहुँदैन। त्यसैले फलको सेवनलाई खानापछि भन्दा पनि खाजाको रूपमा वा 2 माइलको बीचमा घटाउन सक्नुहुन्छ। पिउने पानी पाचनका लागि धेरै महत्त्वपूर्ण हुन्छ, तर खाना खाएपछि तुरुन्त पानी पिउनु हुँदैन र चिसो वा धेरै चिसो पानी झन पिउनु नै हुँदैन। चिसो पानी पिएपछि तुरुन्तै खाना बगाल वा गुच्छामा स्थिर हुन्छ, जसले पाचन प्रक्रिया कमजोर हुन्छ र खाना पचाउन गाह्रो बनाउँछ। विज्ञहरूका अनुसार हामीले न्यानो पानी वा कोठाको तापक्रमको पानी खानुपर्छ। खाना खाएको 45 मिनटपछि पानी पिउनुपर्छ। कहिले पनि खानापछि तुरुन्तै पानी पिउनु हुँदैन।
Maybach music.
तपाईँ हामी सबैलाई थाहा छ कि चुरोट पिउनु स्वास्थ्यका लागि हानिकारक हुन्छ, तर खाना खाए लगत्तै धुम्रपान गर्नु झन खतरनाक हुन्छ, किनकि त्यसो गर्दा इरिटेबल बावल सिन्ड्रोम नामक रोग हुन सक्छ, जुन अल्सरको खतरा हो। हालसम्म गरिएको अध्ययन अनुसार यदि तपाईँ खानापछि तुरुन्त एक चुरोट पिउनुहुन्छ भने त्यसले तपाईँको शरीरलाई 10 चुरोट पिउनु बराबर नोक्सान पुर्याउँछ। त्यसैले खाना खाएपछि चुरोट पिउने बानी छ भने तत्काल परिवर्तन गर्नुहोस्।
Maybach music.
सामान्यतया मद्यपान गर्नु स्वास्थ्यका लागि राम्रो हुँदैन। यदि तपाईँ खाना खाएपछि रक्सी सेवन गर्नुहुन्छ भने यसले झन पाचन प्रक्रियालाई पनि असर गर्छ र शरीर र आन्द्रालाई ठूलो नोक्सानी पुर्याउँछ। यदि तपाईँ रक्सी पिउन चाहनुहुन्छ भने खाना खाएपछि 20 देखि 30 मिनट पहिले पिउन सक्नुहुन्छ, तर खानाको साथ वा खाना खाएपछि तुरुन्तै रक्सी पिउने बानी तत्काल छोडिदिनुहोस्।
Maybach music.
आयुर्वेदको साथसाथै आधुनिक चिकित्सा विज्ञान पनि विश्वास गर्दछ कि खाना खाएपछि तुरुन्तै नुहाएमा अचानक शरीरको तापक्रम घट्छ, जसले रगतको रक्त सञ्चारमा असर गर्छ। यस अवस्थामा रगत जसले पाचनलाई शरीरमा पुर्याउन सहयोग गर्छ, यसको लागि छालाको तापक्रम राख्नु महत्त्वपूर्ण हुन्छ। त्यसकारण खानापछि स्नान गर्ने योजना बनाइरहनु भएको छ भने तत्काल रद्द गर्नुहोस्। यो विशेष गरी रातको समयमा हुन्छ। दिनभरको थकानपछि रातको स्वादिष्ट खाना खाएपछि निदाउनबाट कसैले रोक्न सम्भव छैन, तर यो महत्त्वपूर्ण छ कि तपाईँले खानापछि तत्काल सुत्नु हुँदैन। यस्तो गर्नाले तपाईँको छाती पोल्ने, घुर्ने र निन्द्रा एपेनिया पनि हुन सक्छ। खाएपछि हिडडुल गर्नुहोस् वा आराम गर्नुहोस्, त्यसपछि मात्र सुत्न जानुहोस्। सामान्यतया खाना खाइसकेपछि आधा घन्टापछि सुत्नु राम्रो मानिन्छ। तपाईँलाई यो जानकारी कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि तपाईँ हाम्रो भिडियो युट्युबमा हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिचेर अलमा क्लिक गर्नुहोला। फेसबुकमा हेर्दै हुनुहुन्छ भने हाम्रो पेज लाइक गर्नुहोला। थप नयाँ तथा ताजा समाचारका लागि www.janaboli.com visit गर्नुहोला।